हिजो विशेष महाधिवेशनको उद्घाटन सत्रमा जे माहौल देखियो त्यो माहौलले कस्तो सन्देश दियो जस्तो लाग्छ तपाईँलाई? तपाईँहरू कतिको उत्साहित बन्नुभयो?
यसले धेरै धेरै उत्साही, यसले रूपान्तर हुनुपर्छ भनेर चाहिँ कार्यकर्ताहरूले नेताहरूलाई जवाफ दिएको। यो
तपाईँहरूले योभन्दा अगाडि करिब 52% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर संस्थापन पक्षलाई
52 होइन, 54.58 हो।
बुझाउनु भएको थियो होइन?
हजुर,
अहिले त्यो चाहिँ 2% थप बढाएर महाधिवेशन हलमा भित्र्याउनु भएको छ। अब आजको खुल्ला सत्रमा त्यो प्रतिशत वा त्यो सङ्ख्या अझ बढ्छ कि वा डरले घट्छ?
अब बढ्छ अझै। त के छ भने हिजोको जुन एउटा उपस्थितिहरू जति प्रलोभनहरू जति पनि तपाईँको चाहिँ लोभ लालच कसैलाई अब डर देखाइएको थियो, अब झन् तपाईँको चाहिँ बढ्छन् भएको थियो। अब त्यो डर प्रलोभन कोही पनि रहँदैनन्।
अब यो विशेष महाधिवेशनले नीति र नेतृत्व पनि परिवर्तन गर्छ कि संस्थापन पक्षलाई अब यति भएपछि एउटा सन्देश पुग्यो, अब संस्थापन पक्ष साइजमा आउँछ होला भनेर छोड्ने?
होइन, यसले हजुरको यसले खोजेको नै तपाईँको चाहिँ हामी जति पनि हिजोको दोस्रो विशेष महाधिवेशनले नीति नेतृत्वसहित नीति हो।
अब नेतृत्व परिवर्तन गर्ने भन्दै गर्दाखेरि यो विशेष महाधिवेशनको माहौलले नेतृत्वमा कसलाई स्थापित गर्ने सङ्केत देख्नुहुन्छ?
नेतृत्वमा भनेको अहिलेको जुन चाहिँ समस्या, अहिलेको चाहिँ अवस्थाहरू बुझेको, नेपाली काङ्ग्रेसमा हाँक्नु सक्ने आम कार्यकर्ताको भावना, देशको अवस्थाहरू बुझेको सम्बोधन गर्न सक्ने अब महामन्त्री गगन थापालाई।
हजुर, अब नीति चाहिँ कस्तो परिवर्तन गर्ने? अब नेपाली काङ्ग्रेसको नीति केमा केन्द्रित हुन्छ?
अनि अब नीतिहरू तपाईँको चाहिँ करिब करिब यो पुरानो जति पनि शैली ढाँचा र व्याख्या विश्लेषण गरे आएको छ नि, त्यसलाई प्रष्ट रूपमा अब मैले तपाईँलाई भन्नै पर्दाखेरि नेतृत्वको काम कर्तव्य अधिकार यो जति पनि बाजिएको कुराहरूलाई क्लियर गर्दै जानेदेखि लिएर होइन, अब त्यहाँ उठ्छन्। अब अहिले तपाईँसँग भन्नुभन्दा पनि अब उठ्छन्, त्यहाँ उठ्छन्। अब यो जुन काम गर्ने जिम्मेवारीहरू कति वर्षसम्म रहने, जनप्रतिनिधिको रूपमा कति वर्ष काम गर्ने, अब यो नेताको गोजीबाट तपाईँको चाहिँ ट्याक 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 चाहिँ जुन टिकट पाउने भन्दा पनि कार्यकर्ताले नै रोजेका सोचेको अब यो धेरै कुराहरू छन् हजुरको। यो चाहिँ हजुरको असक्षम नजिकका यो काठमाडौँ धाइराख्ने नेताको चाकरी गरिराख्नेहरूलाई भन्दा पनि ग्रास लेभलमा काम गर्नु सक्ने जनताको भावना बुझेकोहरू होइन कति हुन्छ नि हजुरको। तपाईँको त नेताको चाकरी गर्नु आउँदैनन् तर इमान्दारीपूर्वक गाउँमा काम गरेर आएको हुन्छन् होइन, आफ्नो तपाईँको त खेती किसानी गर्दा राजनीतिमा त्यो तरिकाले टाइम दिइरहेका हुन्छन्। हो त्यस्ता टाइपकोहरूका कुराहरूलाई मध्यनजर गरेर
त्यस्ताहरूलाई नेतृत्वमा स्थापित गर्दै अघि बढ्ने नीति आउँछ।
त्यो गर्ने टाइपको कुराहरू छन्। हजुर हजुर,
ओके, अब जेनजी आन्दोलनको माग र मुद्दालाई पनि यो विशेष महाधिवेशनले सम्बोधन गर्ने नीतिगत रूपमै भनेर पनि घोषणा गर्नुभएको छ, कसरी गर्नुहुन्छ?
होइन नीतिगत रूपमा हुन्छ। अब यो जुन जेनजी आन्दोलनको यो पदाधिकारीभित्रै देखि लिएर केन्द्रीय सदस्य होइन, केन्द्रीय कार्य समितिमा तपाईँको चाहिँ 40-देखि मुनिका र तपाईँको चाहिँ 30 मुनिकाहरूलाई तपाईँको चाहिँ 30-40%सम्म त्यो नेतृत्व प्रदान गर्दै जाने भन्ने त्यहाँ छलफलहरू चलाइराख्नु भएको छ। उहाँहरूले छलफलहरू चल्छ, हामी कुराहरू पनि हामी पनि राख्छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
अनि भोलि गएर तपाईँको चाहिँ के छ भने अब यो जुन चाहिँ उसमा उठाउँदा जनप्रतिनिधिमा उठाउँदा पनि त्यो तरिकाले गरेर जाने भनेर चाहिँ अगाडि बढाएको छ।